आचार्य श्री पथिक भन्नुहुन्छ, यदि व्यक्ति अबचेतन मस्तिष्कमा प्रवेश गर्यो भने, यदि उसले अबचेतन मस्तिष्कलाई सक्रिय बनायो भने व्यक्ति सृजनशील हुन्छ, प्रतिभाशाली हुन्छ। जति पनि साहित्यकारहरू हामी देख्छौँ अथवा अन्वेषकहरू देख्छौँ, वैज्ञानिकहरू देख्छौँ, कलाकारहरू देख्छौँ, ती व्यक्तिले त्यो प्रतिभा कहाँबाट ल्याए त? वास्तवमा प्रतिभाको स्रोत, सिर्जनाको स्रोत अवचेतन मस्तिष्कमा छ। अहिले यो शिक्षाले यदि अवचेतन मस्तिष्कमा काम गरेको भए यो पर्सेन्टेज बेसिसमा प्रतिभाशाली मान्छेहरू धेरै निस्किन्थे, तर त्यो हुन सकेन। दुःखको कुरा के त भन्दाखेरि कोही यदि कलाकार छ, कोही साहित्यकार छ, कुनै ठुला साहित्यकारहरू छन् भने ती इत्तफाकले आफ्नै बलबुता र मेहनतमा चाहिँ उनीहरू बनेका छन्। जस्तो हामीले अहिले पनि यदि कोही साहित्यिक सिर्जनात्मक व्यक्तिहरू छ, कोही छ भनेर भन्नु पर्यो भने हामीले अहिले पनि भानुभक्त आचार्यको उदाहरण दिन्छौँ, लक्ष्मीप्रसाद देवकोटाको उदाहरण दिन्छौँ। पुरानै उदाहरणहरूबाट काम चलाउनु परेको छ। शिक्षाका लागि यति धेरै इन्स्टिट्युसनहरू छन्, शिक्षालयहरू छन्, विद्यालयहरू छन्, कलेजहरू छन्, तर के ती व्यक्तिहरूले त्यो स्कुलले, कलेजले, विश्वविद्यालयले किन लक्ष्मीप्रसाद जस्ता साहित्यकार जन्माउन सकेन, किन नारायण गोपाल जस्तो गीतकार जन्माउन सकेन, गायककार जन्माउन सकेन त भन्दाखेरि शिक्षाले यो जुन सिर्जना, प्रतिभा र जुन मौलिकता छ त्यसलाई उत्खनन गर्ने, अवचेतन मनमा प्रवेश गर्ने विधि विज्ञान दिएको छैन। त्यसैले हामीले शिक्षामा मार खाएका छौँ, सृजनशीलतामा ले मार खाएको छ। शिक्षा विकारे सकल विकार, शिक्षा सुधारे सकल सुधारे। धन्यवाद।